जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ अन्तिमसम्म स्थिर। यो भनाइ सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउँदाखेरि भन्नुभएको हो। म मत्तीको पुस्तक 10 अध्यायको 22 पद, जहाँ प्रभु येशूको यो भनाइ हो, मेरो आवाज मात्रै हो। र यहाँ प्रभु येशूले यसो गरी भन्नुभयो, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। र प्रभु येशूले भन्नुभयो, उद्धार यानि अनन्त जीवन प्राप्त गर्नको लागि एक व्यक्ति अन्तिमसम्म स्थिर रहनुपर्छ भनेर चाहिँ प्रभु येशूले यहाँ भन्नुभयो। र अङ्ग्रेजीमा एउटा कहावत छ, "Rolling stone gathers no moss" भनेर, यो पल्टिरहने ढुङ्गामा लेउ लाग्दैन भनेर चाहिँ त्यो भन्ने चलन हो। भने जस्तो नै जो व्यक्ति अन्तिमसम्म कुनै पनि कुराहरूमा स्थिर रहन्छ, त्यो व्यक्ति धरतीको कामहरूमा पनि सफलै हुन्छ। पढाइमा पनि एउटा स्थिरतासँग लिएर जाने विद्यार्थी पास भएरै छोड्छ। पास मात्रै होइन, हाई मार्क्ससहित, ग्रेडसहित त्यो व्यक्ति पास हुन्छ। र खेतीपातीहरू गरिरहने व्यक्तिहरू पनि त्यो लगातार त्यसमा स्थिरता साथ काम गरिराख्ने मानिसहरू, उहाँले जे गरिराख्नु भएको छ त्यसमा पास भएरै छोड्छ। झन् यतापट्टि डिस्कभरिज, अन्वेषणको क्षेत्रमा त मैले कुरा सुन्दै थिएँ, वैज्ञानिकहरू यति साह्रो भुलक्कड हुन्छन्, उनीहरू त्यत्तिकै उमेर माथि भएर भुलक्कडहरू भएको होइन, उहाँहरू चाहिँ एउटै कुरामा एकदम लागिराखेकोले गर्दाखेरि भुलक्कड हुन्छन् भनेर चाहिँ भन्ने चलन छ। एकपटक एकजना वैज्ञानिक बाहिर निक्लिनु भएछ अरे र बस्नु भएछ अरे, गाडी छैन रहेछ। र उहाँले हत्तरपत्त मोबाइल निकालेर चाहिँ पुलिसलाई फोन गर्नुभएछ। अनि प्रहरीले रेस्पोन्स गर्नुभयो र के हो भन्दाखेरि यसो भयो, रिप्लाईमा उहाँले भन्नुभएछ कि मेरो गाडी हरायो भनेर। प्रहरी आफ्नो भ्यान लिएर तुरुन्तै आउनुभएछ। आएर उहाँलाई भन्नुभएछ, के भयो भन्नुभयो, मेरो गाडी हरायो भन्नु। अनि तपाईँ त गाडीभित्र बसेर फोन गरिराख्नु भएछ। ओहो, सरी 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 भनेर चाहिँ प्रहरीलाई त्यो वैज्ञानिकले माफ माग्नु भएछ अरे। त्यो कुनै पनि व्यक्ति कुनै पनि काममा एकत्रित भएर लागिएको खण्डमा उसले दाहिने देब्रे अगाडि पछाडि सबै नै ऊ हुन्छ र ऊ त्यही कुरामा सोचिरहन्छ, त्यही कारणले भुलक्कड हुन्छ भनेर चाहिँ भन्ने गरिन्छ। र अर्को एउटा असल उहाँ इसाई हुनुहुन्थ्यो भनेर पनि आइजक न्युटनलाई भनिन्छ। आइजक न्युटनको घरमा यसो सहायता पुर्याउने सेविकाले एक दिन आइजक न्युटनलाई भन्नुभएछ अरे, सर, यो घडी हेर्नुहोस् र तपाईँले 3 मिनट जति यो पानीमा अन्डा उमाल्नुहोस् अनि 3 मिनट भएपछि तपाईँले निकालेर बोक्रा ताछेर खानुहोस् है भनेर चाहिँ आइजक न्युटनको सेविकाले त्यो भन्नुभएछ अरे। र आइजक न्युटनलाई धेरैचोटि दोहोऱ्याउनु भएछ अरे, भयो भयो भयो, मैले बुझिसकेँ भनेर चाहिँ भन्नुभयो पछाडि, ल सर, कति मिनट? 3 मिनट, ओके भनेर चाहिँ गए। तिनी ड्याममै ढोका थुनेर गइछिन्। गए पछाडि आइजक न्युटन भएकोमा केही समय पछाडि सेविका फर्केर आउँदाखेरि त हातमा चाहिँ अन्डा हेरेको हेरेको गर्नुभएछ, घडी चाहिँ पानीमा चोबेर अन्डालाई चाहिँ हेरेको हेरेकै गरेर पो बसिराख्नु भएको रहेछ अरे। र सेविका कुदेर आएर, तपाईँले के गर्नुभएको, हेर्नुहोस् त्यत्रो महँगो दामको घडी त तपाईँले पानीमा उमालिदिनु भएछ, अब त्यो घडी सबै बिग्रियो होला भनेर। ओहो सरी सरी भनेर चाहिँ आइजक न्युटनले ओहो सरी भनेर फेरि अन्डा हालेर घडी चाहिँ निकालेछन् रे। भने जस्तै यहाँ कुनै पनि कुराहरूमा जब एक व्यक्ति लागु हुँदछन्, त्यो व्यक्तिहरू सफल पनि हुँदछन्। र प्रभु येशूले भन्नुभयो, उहाँलाई विश्वास गरिसकेपछि विभिन्न प्रकारको घृणाहरू आउँछ, विभिन्न प्रकारको भनाइहरू आउँदछ। कति प्रभुकै स्वरूपमा, प्रभुकै प्रतिरूपमा सृष्टि भएको, प्रभुबाट नै सृष्टि भएका मानिसहरूले उहाँलाई नचिन्नु भएकोले गर्दाखेरि उहाँहरूले प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूलाई घृणा गर्न सक्छन्, हेला गर्न सक्नुहुन्छ, त्याग्न सक्नुहुन्छ। कति परिवारमा त प्रभु येशूलाई मुक्तिदाता भनेर छोराले यानि छोरीले विश्वास गरेपछि बुवा आमाले राम्ररी नचिन्नु भएर यानि कस्तो कुरामा विश्वास गर्यो भन्ने कुरा थाहा नगर्नु भएर अब एउटा फुल फुट्यो फुट्यो भनेर चाहिँ त्यसरी छोरा छोरीलाई त्याग्नु भएको पनि घटनाहरू धेरैवटा छ। भने जस्तै अब विभिन्न प्रकारको समस्याहरू प्रभु येशूलाई विश्वास गरेपछि आउँछ। आएको अवस्थामा एउटा व्यक्ति दिगदार भएर अब म प्रभुलाई मैले विश्वास गर्दा यस्तो भयो, साथी मित्र पनि गुमियो, लगायत सबैको घृणा घृणा भयो भनेर चाहिँ त्यस प्रकारले दुष्ट आत्माले मानिसहरू मार्फत जब घृणाहरू, हेलाहरू लगायत यी विभिन्न प्रकारका नोक्सानीहरू ल्याउँदै जान्छ, त्यो त्यो प्रकारको हुँदै जान्छ। शरीरमा रोग लाग्यो भने रोग पनि यस्तो पनि भयो, प्रभुले मलाई सहायता गर्नु भएन भन्नेदेखि लिएर यी विभिन्न प्रश्नहरू दुष्ट आत्माले मानिसको जीवनमा समस्याहरू ल्याउन सक्छ। त्यो समय समयमा एकजना व्यक्ति दिगदार हुनु भएर ओहो म चाहिँ अब हरेस खाएँ, मैले चाहिँ अब लत्तो छोडेँ, कसै गर्दा पनि अब प्रभुमा म स्थिर रहन नसक्ने रहेछु भनेर चाहिँ लत्तो छोडिएको खण्डमा हाम्रो जहाज डुब्छ भनिकन बाइबलमा प्रभु येशूले यही भन्नुभएको मत्तीको पुस्तक 10:22 अन्तिमसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउनेछ भनेर चाहिँ यहाँ भनिएको हो। र प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु एक वर्षको लागि होइन, दुई वर्षको लागि होइन, यो चाहिँ अनन्त जीवनको लागि हो। र हामी अनन्त जीवनको लागि, पाप क्षमाको लागि, जीवन पछिको जीवनको लागि हामीले ख्रीष्ट येशूलाई विश्वास गरेको हुँदछौँ। र एउटा व्यक्तिको शरीर शरीर हो, शरीर कमजोर हुन सक्छ, रोग बिमारहरू हुन सक्दछ। जीवन हो। प्रभु येशूले यूहन्नाको पुस्तक 16:33 तिमीहरूलाई धरतीमा हुँदाखेरि सङ्कष्ट त हुन्छ, तर ढाडस गरेर मैले संसारलाई जितेको छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र संसारमा हुँदाखेरि सङ्कष्ट हुँदैन भनेर प्रभुले भन्नुभएको छैन, समस्याहरू आउँछ, किनकि दुष्ट आत्माको हातमा यो संसार केही समय परेको छ भनिकन बाइबलमा यो स्पष्ट गरिएको छ। त्यसले गर्दाखेरि सङ्कष्ट आउँछ, समस्या आउँछ, असफलता आउँछ, रोग बिमार हुन सक्दछ, एउटा व्यक्तिलाई अनिकाल हुन सक्दछ, लगायत गरिएका काम कुराहरूमा फेलहरू हुन सकिन्छ। साथै विभिन्न प्रकारको समस्याले हामीलाई छेक्न सक्दछ। तर त्यो नै पूर्ण कथा होइन। हामीले प्रभुसँग जो सम्बन्ध बाँधेका छौँ यो त अनन्तसम्मको सम्बन्धको कुराहरू हो। त्यसै कारणले यहाँ प्रभु येशूले हामीलाई भन्दै गर्नुभएको अन्तिमसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउनेछ। यहाँ पवित्र बाइबलमा एकजना व्यक्ति, जो व्यक्तिलाई चाहिँ हामीले अन्तिम एलिया भनेर पनि चिन्दछौँ, प्रभु येशूको बाटो तयार गर्न आउनुभएको बप्तिस्मा दिने यूहन्ना। प्रभु येशूलाई यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा हेर, परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लग्दछ भनेर चाहिँ आफ्नो चेलाहरू लगायत अरू मानिसहरूलाई प्रभु येशू देख्न बित्तिकै उहाँले प्रभु येशूको विषयमा यो परिचय दिनुभएको थियो। तर त्यही व्यक्ति अहिले समस्यामा पर्नुभएको छ, उहाँ जेलमा पर्नुभएको छ। जेलमा परेको बेलामा उहाँले यहाँ चेलाहरूलाई, दुष्ट आत्माले उहाँलाई एकदम कष्ट कष्टमा पारेको अवस्थामा उहाँ दिगदारी भएर यहाँ यसो भन्न पुग्नुहुन्छ, जबकि प्रभु येशूलाई उहाँले नै बप्तिस्मा दिनुभएको थियो। र प्रभु येशूलाई उहाँले बप्तिस्मा दिनुहुँदाखेरि स्वर्ग उग्रियो र स्वर्गबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीलाई विश्वास गर भनेर चाहिँ त्यो प्रकारको आवाज आयो। यिनीसँग म प्रसन्न छु भन्ने जुन आवाज आयो त्यो यूहन्नाले कानले सुन्नुभएको थियो। पवित्र आत्मा परमेश्वर आउनु भएर प्रभु येशूमा बस्नुभएको पनि यूहन्नाको आँखाले देखेको कुराहरू थियो, उहाँ गवाही हुनुहुन्थ्यो। तर यहाँ अहिले उहाँ जेलमा पर्नु भएको कारणले गर्दाखेरि उहाँलाई दुष्ट आत्माले दिगदार, जिन्दगीको समस्याले दिगदार बनाएको कारणले गर्दा उहाँले यहाँ मत्तीको पुस्तक 11 अध्यायको 2 र 3 पदमा प्रभु येशू भएकोमा आफ्नो चेलाहरूलाई पठाउनुहुन्छ र मसिहा तपाईँ नै हुनुहुन्छ कि अरू कोही छन्? तपाईँ नै हुनुहुन्छ भने हामीलाई भन्नुहोस् भनेर चाहिँ दोधारमा परेको जस्तो गरेर प्रश्न गरेर पो प्रभु येशूलाई सोध्नको लागि यहाँ बप्तिस्मा दिने यूहन्नाले आफ्नो चेलाहरूलाई पठाउनुहुन्छ। यो खण्डलाई म पढिदिन्छु। यो खण्ड हुनेछ मत्तीको पुस्तक 11 अध्यायको 2 र 3 पद। यूहन्नाले ख्रीष्टको कामहरूको चर्चा ज्यालखानमा सुने र आफ्नो चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ भनेर चाहिँ यो प्रतीक्षाको विषयमा, यानि उहाँ नै मसिहा हो कि होइन भनेर चाहिँ प्रश्न सोध्नु यहाँ पठाउनु भएको छ। र यहाँ प्रभु येशूले मत्तीको पुस्तक 10 अध्यायको 22 पदमा भन्नुभयो, अन्तिमसम्म स्थिर रहने यानि प्रतीक्षा गरिरहनेहरूले चाहिँ उद्धार पाउनेछ भनिकन उहाँले त्यो भन्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म बप्तिस्मा दिने यूहन्ना जस्तो नै धरतीमा छौँ। विभिन्न प्रकारको समस्यामा हामी भएर जान्छौँ। उहाँको जस्तै समस्यामा नभए पनि बेग्लै प्रकारको समस्यामा भएर हामी जान्छौँ। र यो समस्या आउनुको अर्थ चाहिँ दुष्ट आत्माले हामीलाई थकाउनु हो भने प्रभुले आउन दिनुको अर्थ चाहिँ हामीलाई परिपक्वतामा लानु हो। तर हामी थाक्नुको सट्टा म परिपक्वतामा जाँदैछु। हरेक घटनाले मलाई केही न केही कुराहरू सिकाइरहेको छ। वाह, यो चाहिँ जिन्दगीको एउटा लेसनमा म गइरहेको छु भनेर हामीले त्यसरी लिन सकेनौँ भने हामीले चाहिँ हारतिर हेरिएको खण्डमा, हामी अन्तिमसम्म स्थिर रहन सक्दैनौँ। तर सृष्टिकर्ता परमेश्वरले चाहिँ अन्तिमसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउनेछ भनेर जानुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।